पढ्नु ल। दर्शकवृन्द नमस्कार। म आज यस्तो मानिससँग कुरा गरिरहेको छु र उहाँ चाहिँ म बाढी पीडित हुँ, मलाई सरकारले कसैले पनि हेरेन र म बाढी पीडित हुँ। बाढी पीडित भएको कारणले मलाई कसैले पनि हेरेन र घरबार विहीन भएको कारणले मलाई राहत पनि पाएन। त्यसैले त्यसको टर्चरले गर्दाखेरि चाहिँ म डिप्रेसनमा पुगेर म चाहिँ एउटा बौला चाहिँ काठमाडौँमा गल्ली गल्लीमा खाँदै हिँड्दै माग्दै हिँडिरहेको छु र मलाई धेरै गाह्रो छ। नेपाल सरकारले मलाई केही हेरिदिए भए हुन्थ्यो र मलाई धेरै गाह्रो भइरहेको छ। र यसमा चाहिँ म के भन्न चाहन्छु भने नेपाल सरकारले यो कुराहरू हेरिदिएर मलाई म जस्ता कैयौँ दुखीहरू धेरै छन्, त्यस्ता मानिसहरूलाई चाहिँ केही राहत दिनुभयो भने आभारी हुने थिए भनेर भन्नुभएको छ। थप कुरा उहाँको मुखद्वारा चाहिँ हामी यहाँलाई भिडियो मार्फत देखाउन चाहन्छु। दर्शकवृन्द, उहाँसँग कुरा गर्दैछु। दाइ नमस्कार।
नमस्कार।
हजुर भन्नुहोस् त,
मेरो घर काभ्रे पनौती कुर्सादेवी क्षेत्र नम्बर 2 पनौती नगरपालिका भएको हुनाले असोज 12 गतेको बाढी रोसी खोलादेखि लाँदै जाँदाखेरि त्यहाँ रोसी खोला त गयो, त्यही बेलामा जान पाएको भए त ठिक हुन्छ र पहिरोले बाँच्ने अर्काले बोलाएर बाँचेको छोरा हो र असोज 12को कुराहरू हुन्। तर म आज कस्तो भएको छु भने
पढ्नुहोस् ल भन्नुहोस् त, हजुरलाई के पर्यो?
म पनौती नगरपालिका क्षेत्र नम्बर 2 कुसादेवी ओडा थियो हाम्रो खोला भन्ने गाउँमा माथिबाट पहिरो आएर मेरो घर निर्मूल भएको छ र त्यहाँबाट मैले घाँसपात पाएन र सुत्ने ठाउँ पनि पाएन र कुनैले राहत दिन नै आएन।
हजुर
तर राजको छुट्टै कुराहरू भनी मैले हाम्रो भएको हुँ र हाम्रो सरकारले हेर्न आउनुपर्छ र नम्र सापकोटाको घरबास छैन भन्ने नाम नै गरेको होला भन्ने मेरो विश्वास लाग्न चाहन्छ। र हामीले पनि र घरबास भएको ठाउँमा र बाढी पीडितले नगएको ठाउँमा त्यस्तो भयो भने मेरो सरकारले गएर बुझेर यो नम्र सापकोटा हो, मेरो बाउको नाम कृष्ण प्रसाद सापकोटा हो र भएको कारणले गर्दाखेरि म एकदम बुझ्ने नि सरकारले गर्दाखेरि मैले कसैको दुःख पीडा आजसम्म नदिएको हुनाले र गाउँमै बस्दाखेरि नि कहाँ काम गर अनि मात्र तँलाई भात खान दिन्छु र म यो गाउँ बस्दिनँ, अब जान्छु काठमाडौँ।
पढ्नुहोस्, म हजुरलाई सोध्छु। हजुर बाढी पीडित हुनुभयो होइन?
100%।
अनि त्यो हुँदाखेरि चाहिँ हजुरले के अरे आफन्त गाउँमा कहीँ पनि राहत पाउनु भएन?
कोही रात पाएको थियो ठाउँमा कुनै ठाउँमा राहत दियो तर त्यहाँ वडाले वडा अध्यक्षले नम्र सापकोटालाई दिनुपर्छ भन्ने कुराहरू
गरे
गर्नु भएन। अरूलाई राज पाए, राज पाएको छैन भन्ने हुकुम म दिन चाहन्छु।
तपाईँलाई त्यो भएपछि तपाईँलाई अनि त्यहाँ साथ चाहिँ कहाँ कहाँ बस्नुहुन्थ्यो तपाईँ?
त्यति बेला म बस्ती जङ्गलमा कालझारको घारीमा बस्थेँ सर।
अनि तपाईँलाई त्यो राहत नपाएको कारणले तपाईँको दिमागमा अलि असर पुग्यो?
अलि असरै पुगेको हुनाले मैले यसरी गर्न चाहन्छु।
कुनै गाउँघरमा तपाईँ बस्नुभयो काम गरेर?
काम गरेँ तर काम गरेपछि खान्दिनँ, काम नगरी खान्दिनँ भन्ने एक बिहान एक घाँस काटेर कुनै कारणले गर्दाखेरि काम गरेपछि त्यो घरमा खान्दिनँ। तिमीहरूको आज काम नगरेपछि तिम्रो घरमा काम गर्न भकारो सोर्नै पर्ने बाध्यता भए तापनि म यस्तो मान्छे भएन। आज मेरो घर लयो। तपाईँ गाउँलेहरू दाजुभाइहरू जति कुरा लानु, मेरो निशान छ, मेरो गाउँ छ, पहिरो आएको छ, मेरो घरमा लारपूजा हराएको छैन, मेरो आफ्नै नाउँमा लारपूजा छ। सरकारले सहयोगहरू गर्छ, गर्न भने गर्दैन।
अनि तपाईँ त्यही कारणले अब गाउँमा बस्यो भने आफन्तले आफन्त कहाँ बस्यो भने पनि पहिला काम गरेर अनि मात्रै खान दिन्छु, नत्र दिने छैन।
आफन्तले गाउँको नजिक आफन्त त छैन, तर गाउँकोले पहिला काम गर अनि खान पाउँछ, नत्र काम छैन भन्ने कुराहरू भएपछि
तपाईँ गाउँ छोडेर काठमाडौँमा आउनुभयो।
आउनेपछि म जे दिन्छन् तर म माफाती पनि गर्छु।
अनि तपाईँलाई गाउँ बस्न रमाइलो कि काठमाडौँ बस्न रमाइलो?
मलाई गाउँ रमाइलो लाग्छ, काठमाडौँ बस्न रमाइलो लाग्छ। जे पनि दुःख गरेर खान भने मलाई गाउँको रमाइलो छ। आफ्नो बसेको ठाउँ, आफ्नो जिजुबाजेको सम्पत्तिमा चलन गरेको ठाउँ र हामीले कर तिरेको ठाउँमा बस्न मन लाग्छ भन्ने मेरो ठाउँ हो। तर उहाँले रामशरण भण्डारीज्यू
अनि हजुरलाई यहाँ गाउँमा के पाइलो टेक्ने ठाउँ पनि छैन?
पाइलो टेक्ने ठाउँ छ, बस्ने ठाउँ छैन। तर अर्का घरमा भोलि बिग्रेर जाला, अर्का केही होला भनेर मैले अर्का घरमा नबसिकन मैले बरु काठमाडौँ जान्छु र काठमाडौँमा रोडमै सुत्छु, रोडमै बस्छु। मारे म एउटा हो र यो मेरो सरकारलाई थाहा छ र म राम्रो नराम्रो मान्छे भनी मदन थापाज्यूलाई थाहा छ भन्ने मेरो भनाइ राखेर नै यति टुङ्गाउन जान्छु।
अनि हजुरको आफन्तहरू छोराछोरीहरू छैनन् श्रीमती?
छोरा छ, म छोरातिर नजानी, एउटा केही काम जब गरे होला, यो पनि अहिले मैले भेटेँ र अलिअलि हेला गरेको कारणले गर्दाखेरि म यस्तो भएको हुँ।
छोरा के काम गर्नुहुन्छ? छोराले पनि हेला गर्छन्? घरबाट कसैले हेरेनन्?
कसैले आफन्त गाउँले पिरिचहरूले नहेरेको कारणले हामी यहाँसम्म पुग्दैछौँ। तर मैले के गरेँ भने एउटा ठाउँमा भैँसी पालनमा काममा गएको थिएँ,
हजुर
खाओमा तँलाई त्यो भने दिपक कुमारले लगाइदिएको। बिहान 2 बजीदेखि उठेर भैँसीको दुध छुने, 5वटा भैँसी के 5वटा भैँसी थिए, 5वटा गाई थिए। त्यहाँ गएर मैले काम गरेँ, मलाई तनाव भयो, गाह्रो भयो।
हजुर।
ठिक छ, म आज घर जानुपर्ने भयो। अनि बिहान 3 बजीदेखि उठेर गोबरको भकारो सोर्नुपर्ने अवस्था थियो। अनि यति यति खान दिने, धेरै नदिने। अनि दाउरा बोक्न खोला पठाउने, बोकी दाउरा पनि 10 दिनसम्म दाउरा नै बोकेको छु, तर पैसा पाएको छैन है। तर 250 रुपियाँ दिनुभएको छ, म झुटो बोलेन,
10 दिन काम गरेको 250।
250 दिनुभएको छ। हाम्रो खामा काम गरेको हो, भैँसी पालन रहेछ त्यहाँ।
त्यहाँ पनि राम्रो काम गरे अनुसार ज्याला नपाएको कारण त्यहाँबाट निस्केर हिँड्नुभयो।
नदिएको कारणले खाना यति बिहान 3 बजी उठ काम खोज्न गएँ मैले, लायो दाउरा बोक्न। यी मेरो थापले यस्तो छ
काठमाडौँमा काम गर्नु गाह्रो छ है।
होइन, दाउरा बोकेँ मैले।
हजुर।
अनि दाउरा बोकेपछि घर जानु पऱ्यो। साहुजी म त अब यस्तो भयो, मेरो घरमा यस्तो हुन्छ, म बाढी पीडित हो भन्दाखेरि तँलाई 250 दिने नि खाना दिँदाखेरि उसको घर परिवारले यति यति खाने, म यति खाएपछि पुग्यो नि त, पुग्यो भन्नु परेन। अनि
अब तपाईँले अब घरबार छैन यसको, यसलाई जे भने नि हुन्छ भनेर उनीहरूले त्यो व्यवहार देखाए।
त्यो व्यवहार गर्न थाले। उसको गोठमा 5वटा भैँसी थिए, 5वटा गाई थिए।
ए
यो झुटो बोलेन, मैले झुटो बोलेँ भने मलाई यही सरकारले जहाँ भने खाऊ, हामी उसको नि धुर्केल
अनि तपाईँले यो काठमाडौँमा बस्न सुत्न के रमाइलो राम्रो छ, सुविधा छ, दुःख छ है?
मैले छैन, दुःखको कष्ट भएर हो।
सुत्दाखेरि के राति केही पैसाहरू लुटलाट गर्न आउँछ?
जाने आनन्द जहाँ मन लाग्यो सुत्ने, आउँछ ट्यापेहरू कुनै आने मारिदियोस्, मैले यति बोल्न पाएँ भने
के अरे काठमाडौँमा पेटीमा सुत्दाखेरि कसै केटाहरूले दबाब दिन आउँछ तपाईँलाई?
आउँछ, पैसा ले भन्छ छैन।
के भन्छन्?
अनि यो गोजी खोतल्छ, अनि त्यहाँबाट पैसा नदिने भए तँलाई म छुरी हानिदिन्छु नि भन्न छ।
हजुर हजुर।
म पीडित हो, म मेरो दिमाग छैन, म त्यसो नभन्नेछु भने म आफै दिन्छु। अनि पछि म एउटा दाईहरू साथ लिन्छु, कुनैले भन्छ यो बुढालाई नछो भनेपछि उसले हर्केर जान्छ। यो बुढालाई नछो भनेपछि बुढो मान्छे हो, यो बुढालाई छुनु होइन, तपाईँहरू जानुहोस् भन्ने कुरा गर्छ।
ए ए काठमाडौँमा कसैले पैसा दियो, कसैले राहत दियो भने त्यो उनीहरूले लुटेर खाइदिन्छन्।
त्यो पनि मलाई आजकल पाएको छैन,
कसैले यदि माग्नमा पैसाहरू कसैले दियो भने केटाहरू आएर राति नै लुटलाट पार्छन्।
बारिन्छन् त ट्यापेहरू हुन्छन्,
ए त्यसो भए बस्न खान धेरै गाह्रो छ।
गाह्रो छ। बरु बोरा बोकेर प्लाटी काँध बोकेर हिँड्न चाहन्छु, प्लाटी के पनि गर्न चाहन्छु हजुर,
ए बोरा, तपाईँ सुत्दाखेरि के बोरा ओढेर सुत्नुहुन्छ कि यतिकै सुत्नुहुन्छ नाङ्गे?
त्यतिकै सोधिन्छ भयो मर्छ नि एउटा जिन्दगी।
जाडो हुँदैन?
म जन्म 2032 साल असोज महिनाको जन्म, कसैले सहयोग सञ्चालन गर्ने, आफ्नो नगरपालिकाले त गर्ने भने के त म बाँच्नको आवश्यक छ। तर मलाई हिजो जस्तो कुरा के जाने, कसैले 2-3 सय देला बिख खाएर मरिन्छु भने यो जोखो आयो मलाई,
ए त्यसो भए तपाईँले यहाँ काठमाडौँमा बसेर पनि पेटीमा सुत्दा खाना हिँड्न धेरै गाह्रो छ।
गाह्रो छ, मलाई धेरै गाह्रो छ।
सरकारले चाहिँ तपाईँ जस्ता मान्छे होइन, कुनै दिमाग बिग्रेर कुनै आफ्नो घरबार विहीन भएर एउटा तनाव हुन्छ नि त, त्यसै कारणले चाहिँ आफ्नो परिवार आफ्नो आफन्तबाट टाढो हुनु परेको बाध्यता त्यो छ होइन। त्यसरी
मेरो एउटा छोरा, दुईवटा छोरा, एउटा छोरी छ भए तापनि मैले आत्मा दिन चाहिँ चाहन्न उनीहरूलाई।
टाढा भएर
म किनभने र म बिग्रिएको हुँ। तर
आफन्तहरूबाट टाढो भएर हिँड्नु पर्दाखेरि काठमाडौँमा आएर जिए तापनि तपाईँलाई जिन्दगीमा के अरे अप्ठ्यारो अप्ठ्यारो परिरहेछ होइन?
धेरै गाह्रो परिरहेको छ नि हजुर, एकदम गाह्रो परिरहेको
नेपाल सरकारले तपाईँ जस्ता होइन कुनै बाध्यताले दिमाग बिग्रेर बौला भएर हिँडेको होइन, डिप्रेसनमा परेका, दिमाग बिग्रेर हिँडेका, खान नपाइकन माग्दै हिँडेकाहरूलाई चाहिँ केही राहतहरू दिलाइदिनु भए
बस हजुर। तर यो जोडेर नदिन्छु भने आएर इमान्दारहरू त्यो मान्छे कसो छ भने मात्र दिनुपर्छ। तर अहिले खाने, छुरी हान्ने, चक्कु देखाउने, दाग देखाउने, धम्की त्यस्तोलाई हुँदैन। इमान्दार त्यसको बोली कस्तो छ, त्यसले के काम गर्छ, घर कहाँ हो भनेर एउटा नागरिकताको आधारले दिनुपर्ने बाध्यता हुन्छ।
हो, एउटा कार्ड चाहिँ बनाउनु पर्यो होइन। यो चाहिँ साँच्चै बाढी पीडित हो कि यो दुखी पाएको आफत छ,
एउटा नागरिकताको आधारले दिनुपर्छ, यो दुखी हो र यो आपत परेको भनेर एउटा नागरिकताको आधारमा दिनुपर्ने कुराहरूलाई मैले
यसको आफन्तहरू कोही छैन, आफन्तहरू को को छन् होइन, यो कतिको इमान्दारी छ, कतिको बदमास छ, यो कुरा चाहिँ हेरेर सरकारले छानबिन गरेर चाहिँ तपाईँ जस्तो मान्छेलाई चाहिँ राहत दिएर कहीँ कुनै संस्थाहरू खोलेर अथवा के गरेर हुन्छ त्यहाँ हेरेर गर्नु, तपाईँ काम गर्नु।
बस दिनुपर्ने कुराहरू होइन। मलाई जागिर खान मन छ, म काम नै गर्न सक्छु। मलाई कुनै काम मेरो सरकारले काम कुनै मैले सक्ने कामहरू मेरो सरकारले दिइहोस्, म बहादुरको साथ काम गर्न चाहन्छु। नागरिकता फोटोकपी सबै जितो राखेर म काम गर्न चाहन्छु।
तर काम गर्छु भन्दा नि नेपाल सरकारले नेपालीहरूलाई तपाईँ जस्ता मान्छे अथवा कयौँ युवाहरू बेरोजगारी छन्, काम नपाइरहेको छ होइन, त्यसैले सबैले काम
धेरै पढे होलान् नि उहाँहरू, एमए डिग्री पढे होलान्। म त धेरै नै पढेको, जम्मा 5 क्लास पढेको, तर मैले त्यस्तो असर भनेन। डिग्री एमए पास गरे होलान्, कुनै सोचमा जान्छु भने त्यस्तो होइन।
तर
तर त्यस्तो मान्छेहरू नि कुनै नगर्ने, मलाई काम दियो नभए म काम गर्नु तयारी काम गर्न तलब आउन पर्छ भन्ने बाध्यता बनाउँछु।
काम दियो भने तपाईँ गर्न चाहन्छ, तर नेपाल सरकारले काम दिँदैन।
काम दिने होइन भन्ने कुरा
त्यसैले अब यो अवस्थामा तपाईँ मठमन्दिरमा घुम्दै हिँड्दै खाँदै बस्दै यो बौला तरिकाले हिँडिरहनु भएको छ होइन।
जस्तो तर काम गर्न मन लाग्छ। तर मैले 250मा काम गर्छु त, मैले काम गरेको ठाउँमा बिहानदेखि दाउरा बोक्छु, थाप्रो नाङ्गै छ, उसले के गर्थ्यो त्यस्तो हो त। भैँसी फार्म खोलेको छ उसले, 5वटा गाई, 5वटा भैँसी, 5वटा गाई छ। त्यस्तो ठाउँमा दाउरा बोकी मैले बिहान 2:30 बजीदेखि उठेर
ए हस् त, हस् हस्, हजुरलाई अर्कोचोटि भेटेर फेरि म केही छानबिन गर्नेछु।
भुल्का नपाल्ने के भन्नु छ हजुर? हुन्छ भेट्नुहोस्। म पहिले जाने, मेरो नाम नमराज सापकोटा हो, नमराज सापकोटा हो, काप्रे पनौती पाउनु न म कुरा छु, काप्रे पनौती।
यतैतिर हुनुहुन्छ? हजुर, यतै बस्नुहुन्छ? होइन, त्यो त अघि नै भन्नुभयो।
म यो कुरा अर्को एउटा राख्छु,
अनि के अरे हजुर यतै बस्नुहुन्छ?
तर म बस्छु कि भोलि कसैले भेटेर कुनै पनौतीमै लान सक्छन् कि जस्तो नि लाग्छ।
ल म पछि भेटौँला है त।
चिन्ता लाग्छ। धन्यवाद। म एउटा कुरा छु, मेरो लागि राम्रो होस्, म सरकारसित कुरा यही आउँछ।
हस् हस् हस्, ल ल ल, म हस्, ल हस् हस्।
नमस्ते हजुर।